के कसरी समराइज गर्नुहुन्छ आज खेल?
हामीले मिस्टेक्सहरू धेरै गऱ्यौँ, त्यसले गर्दा चाहिँ म्याचहरू गवाउन पुग्यो, किनकि भनौँ न क्याचेसहरू ड्रप भयो, प्लस एउटा नो बलले गर्दा नि एकदमै धेरै फरक पर्छ, त्यो आज पऱ्यो। सो त्यो पार्ट अफ the game हो, धेरै सोच्नु हुँदैन, किनकि तिनवटा गेम अझै पनि बाँकी छ र we are ready. हामीले चाहिँ टप फोरमा जसरी पनि फिनिस गर्नु छ।
जुन तरिकाले बसिरको इनिङ्सलाई के भन्नुहुन्छ, जुन नआएको म्याचलाई पनि उनले तानेर त्यहाँसम्म पुर्याएर डिपसम्म पुर्याएर जितायो होइन?
बसिर एकदमै राम्रो खेल्यो र हाम्रो थाहा छ कसरी खेल्छ त्यो पनि होइन, र उसको राम्रो इनिङमा हामीले पनि हल्का हेल्प गऱ्यौँ र नो वरी, एकदमै राम्रो ब्याटिङ गर्यो उसले र यस्तो म्याचहरू जिताउनु पनि पर्छ। त्यसले गर्दा चाहिँ पोजिटिभ हाम्रो साइडमा के छ भने एकदमै राम्रो ब्याटिङ गर्यो, टफ विकेट थियो फेरि पनि हामीले राम्रो गर्यो र हामीले फिनिस राम्रो गर्न सकेन त्यति मात्रै हो र मलाई लाग्छ अपकमिङ गेममा चाहिँ राम्रो फिनिस गर्नु छ।
अब राम्रो टिम देखाएको छ, चान्स आज थियो अर्को जित गर्न जाने होइन, के भन्नुहुन्छ, अलिकति कति डिसपोइन्टेड हुनुहुन्छ?
हुन पर्दैन, किनकि डिसपोइन्ट भएपछि चाहिँ आफूलाई जो नेगेटिभ त्यो एनर्जी किन दिने, किनकि तिनवटा गेम बाँकी छ र हामी तिनवटा गेममा चाहिँ फोकस गर्नु छ।
आज पाञ्चालको ब्याटबाट नै रन बन्यो होइन, सो कति इम्पोर्टेन्ट छ उनको ब्याटबाट रन बन्नु? फर्स्ट म्याचमा रन 90 बनेको थियो, फेरि आज बन्यो होइन, फेरि गुलसनको पनि फर्म आएको छ, सो कसरी लिनुहुन्छ अब?
एकदमै पोजिटिभ छ, किनकि जस्तो पञ्चालले आज ब्याटिङ गर्यो त्यसको रोल पनि त्यस्तै थियो, लास्ट टु गेममा सकेको थिएन तर आज एकदमै राम्रो ब्याटिङ गर्यो र अभियसली गुलसन कहीँ न कहीँ उसले गेनिङमा चाहिँ एकदमै हेल्प गर्छ।
खिचिरहेको
आज उसले पनि एकदमै राम्रो इनिङ खेल्यो र बलिङमा पनि एकदमै राम्रो गर्यो र I hope upcoming गेममा पनि यस्तै गर्नेछ।
अब स्पिनरमा विपिन युवराज पनि थिए, बलिङमा युज गर्नु भएन होइन त्यस पछाडि,
त्यही सोध्न आँटेको थिएँ।
किनकि मलाई लाग्छ जति पनि बोलर थिए हाम्रो टिममा बेस्ट बोलर थिए र मलाई लागेन आज उनीहरूलाई युज गर्नुपर्छ, किनकि बसिर पनि थियो विकेटमा, त्यसले गर्दा नि कहीँ न कहीँ फरक पर्छ र सँगैसँगै पवनले पनि एकदमै राम्रो बोलिङ गर्यो, त्यसमा पनि गर्नु मिल्छ।
सो लास्ट ओभर मास खास भयो के भयो, कसरी गर्नुहुन्छ त्यो?
लास्ट बलमा छक्का लगायो अनि जित्यो।
ठिक छ।
जस्तो यो पार्टनरसिप त तपाईँहरूको राम्रै भएको थियो नि होइन, त्यो पार्टनरसिप पछि चाहिँ त्यो पछि लास्ट 5 ओभर जतिमा चाहिँ अलिकति बढी रन बन्न सक्थ्यो जस्तो लाग्यो कि लागेन यहाँलाई?
नै ठिक थियो रन, यो विकेटमा 160 भन्ने एकदमै राम्रो हो र मलाई लाग्छ हामीले एज अ बोलिङ साइड हामीले राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ म्याच गवाउन पुग्यो। ब्याटिङमा एकदमै राम्रो थियो।
How difficult अब अगाडिको छ?
डिफिकल्ट इजी त केही पनि छैन हाम्रो लाइफमा, त्यसले गर्दा चाहिँ तिनवटा अझै अपर्च्युनिटिजहरू छ, त्यसमा हामीले बेस्ट गरेर चाहिँ जसरी पनि हुन्छ टप फोरमा पुग्नु पऱ्यो।
अर्को भनेको चाहिँ जस्तो तपाईँहरूको आज विकेट किपर पनि अब नयाँ अर्को खेल्नु भएन, विकेट किपरमा केही के छ भने बताइदिनुहोस्।
यङ छ, त्यसले गर्दा हामी एकदमै राम्रो गऱ्यो, नो वरिज जस्तो हुन्छ जति हामीले स्टार्ट गर्छौँ एज अ प्लेयर मिस्टेकहरू धेरै हुन्छ, तर जतिसम्म मिस्टेक गर्दैन त्यसलाई सुधार्ने मौका पनि पाउँदैन र सो त्यसले गर्दा चाहिँ मिस्टेक्सहरू जरुरी छ। तर आज हल्का कुशल टाइममा भयो त नराम्रो भयो, तर मलाई लाग्छ इन फ्युचर चाहिँ यो मिस्टेकबाट चाहिँ उसले सिक्नेछ।
शुभमलाई चाहिँ कतिको मिस गर्नुभयो आजको खेलमा?
अभियसली गरिन्छ, किन नगर्ने, एकदमै गरिन्छ।
कतिको चाहिँ गाह्रो हुन्छ अब फर्स्ट शुभम भइदिरहेको भए चाहिँ अलिक सजिलो हुन्थ्यो कि टिमलाई, के छ यसमा चाहिँ?
होइन त्यस्तो होइन, त्यस्तो खासै होइन, किनकि जे छ त्यसमा हामीले बेस्ट गर्नु पऱ्यो, हामीले धेरै चिज सोच्नु भएन।
हजुर।
सो नेक्स्ट म्याच चाहिँ काठमाडौँ गोर्खासँग छ। काठमाडौँ गोर्खा आफै पनि लयमा फर्किएको छ भने त्यो गेमलाई चाहिँ कसरी
अब लय कसरी भन्ने, अब हाम्रो लय आज बिग्रे जस्तो लाग्यो हजुरलाई। मलाई लाग्छ अब एभ्री टिम सेम छ र त्यो डिपेन्ड गर्छ त्यो दिन कसको फेभरमा गइरहेछ, कसले राम्रो गर्छ, किनकि T20 game यस्तो हो एक ओभरमा चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ नेक्स्ट गेममा कसरी कमब्याक गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नु छ।
मैले सोध्न खोजेको चाहिँ अब नेक्स्ट गेम जति बाँकी छ त्यो जित्नै पर्ने एउटा दबाब जस्तो बन्छ, त्यो भएर चाहिँ कर्णालीले चाहिँ कुन कुन डिपार्टमेन्टमा चाहिँ अलिकति धेरै कन्सर्न राखेर चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ, कहाँनिर कन्सर्न चाहिँ डिपार्टमेन्ट चाहिँ के?
मलाई लाग्छ हामीले मिस्टेक्सहरू कम गर्नु पऱ्यो, हामीले मिस्टेक्सहरू धेरै गरेर आएको छौँ, त्यसले गर्दा चाहिँ म्याच गवाउन पुगेको। अरू त सबै एकदमै राम्रो छ र अभियसली प्रेसर हुन्छ किनकि तिनवटा गेम बाँकी छ, तर त्यो प्रेसरले पनि प्रेसर एकदमै जरुरी पनि छ। रिस्पोन्सिबिलिटी त हाम्रो कि हाम्रो टप थ्री यो टप टिमलाई जितेर कसरी टप फोरमा जाने त्यसमा चाहिँ काम गर्नु छ।
सो मैले क्याचहरू एकदम धेरै छुटिरहेको छ टुर्नामेन्टमा होइन, के कारण मान्नुहुन्छ, फ्लड लाइट हो अरू कुनै कारण?
हुनसक्छ कहीँ न कहीँ मलाई लाग्छ हामीलाई अब क्याचेस विन the matches भन्छ, हामीले मिस्टेक गरेकै हो। अब के भन्ने यसमा, अब हामीले प्र्याक्टिस गर्नु पऱ्यो नाइटमा अझै कसरी गर्न सकिन्छ, यो सबै चिज हाम्रो लागि नयाँ पनि हो र गर्ने पनि छौँ हामीले र इन फ्युचर चाहिँ राम्रो क्याचेसहरू पनि समात्छौँ। आज पनि राम्रो क्याचेस पनि समातेको, युवीले एकदमै राम्रो क्याच समातेको होइन। कहीँ न कहीँ क्याचेस टफ छ किनकि बल छिटो खसिरहेको छ सोचेभन्दा बढी, बट त्यसैलाई चाहिँ गर्न त्यो सोच्नु भएन कि टफ छ भनेर, किनकि त्यो समात्नै पर्छ, किनकि क्याचेसहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
बसिरको इनिङ्सलाई कसरी हेर्नुभएको छ एउटा?
एकदमै एकदमै राम्रो इनिङ खेल्यो उसले, जस्तो वान साइडेड स्टार्टिङदेखि लास्टसम्म जस्तो आफ्नो इनिङलाई बिल्ड गर्यो, त्यो एकदमै एकदमै राम्रो इनिङ थियो र त्यसलाई चाहिँ कङ्ग्रेचुलेसन।
Thank you.
Thank.